नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु कम्प्युटर सिकाइको आजको अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि फोटोसपसँग रिलेटेड रहेर एकदमै महत्त्वपूर्ण ट्रिक, एउटा एकदमै ग्राफिक्स डिजाइनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण ट्रिक चाहिँ तपाईहरुलाई मैले सिकाउन गइरहेको छु। यहाँ थम्बनेलमा पनि देख्न सक्नुहुन्छ। यस्तो टाइपको डिजाइन चाहिँ हामीले फोटोसपमा कसरी बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ आज तपाईहरुलाई मैले सिकाउन गइरहेको छु। यस्तो डिजाइन नै तपाईहरुलाई चाहिँ बनाउन मन छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै ढिलो नगरी मैले आजको भिडियो चाहिँ सुरुवात गर्न चाहन्छु फोटोसपबाट। जस्तै मैले आफ्नो कम्प्युटरमा फोटोसप ओपन गरेँ। यो यस्तो टाइपको डिजाइन गर्नको लागि मलाई सबैभन्दा पहिला एउटा पेजको आवश्यक पर्छ। म एउटा पेज ल्याउँछु, फाइलमा गएर न्यूमा, त्यसपछि तपाईहरुले यहाँनिर पिक्सलमा राख्दा पनि हुन्छ। 1300 1300 र तपाईले 300 राखेर विथ हाइटमा 1300 अनि रेजुलेसन 300 राखेर ओके गरिदिनु होला। एउटा नर्मल पेज ल्याउन सक्छौँ हामीले डिजाइनको लागि। र त्यो भइसकेपछि अब कन्ट्रोल are गरेर मैले रुलर लिएँ र यहाँनिरबाट ठ्याक्क हामीले पोजिसनमा मिल्ने गरेर एउटा रुलर पनि राख्न सक्छौँ या यो नराख्दा पनि हुन्छ, मैले राखिनँ। यहाँनिर तलबाट मैले एउटा रेक्ट्याङ्गल हुन्छ हामीसँग, रेक्ट्याङ्गल भन्नु गोलो इलिप्स टुल, सर्कल टुल होइन, यसको मैले ड्र गरेर तपाईँहरूलाई देखाउँछु। मैले जस्तै यो ड्र गरेँ यसरी, त्यसपछि गएर कन्ट्रोल इन्टर गरेर सिलेक्सन गरिदिएँ। यहाँ साइडबाट मैले एउटा न्यू लेयर क्रिएट गरेँ। अब मैले एडिटमा गएँ, तल स्टक भन्ने अप्सनमा क्लिक गरेँ। त्यसपछि यहाँनिरबाट एउटा जुनसुकै कलर पनि चुज गरेर अब यहाँनिर थ्री पिक्सल्स राख्नु होला साथीहरू, योभन्दा बढी नराख्नु होला। 3 पिक्सल राखेर यहाँ सेन्टर राखिदिनु होला, ओपासिटी 100 र यहाँनिर मोडमा नर्मल नै राखेर चाहिँ ओके गरिदिनु होला। ओके गरिसकेपछि कन्ट्रोल डी गरेँ मैले, देख्न सक्नुहुन्छ यहाँ यसरी हाम्रो सेप्स बन्छ। र यसलाई ठ्याक्कै सेन्टर पोजिसनमा राख्नको लागि कन्ट्रोल ए सिलेक्ट गर्नु होला। र कन्ट्रोल एले सिलेक्ट गरिसकेपछि यहाँनिर माथि हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई जुम गरेर पनि देखाउन चाहन्छु। यहाँनिर माथि हामीसँग मैले मुभ टुलमा क्लिक गरेँ भने यहाँ दुईवटा अप्सन खोल्नेछन्, कन्ट्रोल ए माथि कन्ट्रोल एमा क्लिक गरिसकेपछि म तपाईँलाई जुम गरेर पनि देखाउन चाहन्छु। यहाँ मैले मुभ टुलमा क्लिक गरेँ भने चाहिँ कन्ट्रोल ए गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ यस्तो दुईवटा अप्सन खुल्छ मेरो। यो सेन्टर, सेन्टरमा सेन्टर, यो एलाइनहरूमा टक्कसँगले सेन्टर भर्टिकल र सेन्टर होरिजेन्टल गरेर ठ्याक्कै हामीले आफूले बनाएको डिजाइनलाई चाहिँ बिचमा राख्न सक्छौँ। यहाँनिर यसरी ठ्याक्कै यो बिचमा भएको छ, त्यो गरिदिने। त्यति भइसकेपछि यसलाई नि हामीले आवश्यकता अनुसार मैले अल्ट र सिफ्ट थिचेर हल्का मैले ठुलो बनाएँ यसलाई, यहाँनिरबाट यतिको ठुलो बनाउन चाहन्छु। र यो भइसकेपछि अब लाइन ड्र गर्ने, त्यसको लागि म फेरि आउँछु लाइन टुलमा। र लाइन टुलमा आइसकेपछि यहाँनिरबाट एउटा ठ्याक्कै बिचमा पर्ने गरी एउटा लाइन यहाँबाट टक्कसँगले यहाँनिरबाट सिफ्ट थिचेर सर र ड्र्याग गर्छु तलसम्म, यहाँनिर ठ्याक्कै मिल्ने गरी। किबोर्डबाट कन्ट्रोल इन्टर सिलेक्सन गर्छु, लेयर क्रिएट गर्छु। अब जान्छु म एडिट, फेरि स्टक र अघिको जस्तै सेम फङ्सन गरेर चाहिँ सेम कार्य गरेर 3 px राखेर ओके गरेर लाइन तान्नु होला। लाइन तानिसकेपछि अब तपाईँहरूले के काम गर्न सक्नुहुन्छ भन्दा कन्ट्रोल डी जुम गरेर यसलाई चाहिँ जुम गरेर यहाँ माथि हामीसँग लाइनमा चाहिँ बाहिर एक्स्ट्रा यहाँनिर एक्स्ट्रा थियो भने हामीले त्यसलाई चाहिँ काटेर फालिदिनु पर्ने हुन्छ। जस्तै मेरो चाहिँ यसरी जुम गरेर हेर्नु होला, पुरै यहाँनिर काटेको छैन। अब मैले यसलाई नै डिजाइन गर्न गइरहेको छु। जस्तै अब यो लाइनलाई कन्ट्रोल जे गरेर डुप्लिकेट लेयर बनाइदिनु होला र यहाँबाट यहाँ साइडबाट यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नु होला यस्तो रोटेट आउँछ साइडबाट, यसरी तपाईँले रोटेट गर्नु होला। यहाँ हिसाबले ठ्याक्कै सिफ्ट थिचेर चाहिँ ट्याक्कैसँगले रोटेट गरिदिनु होला। ओके, अब यसलाई चाहिँ मैले हल्का यता सारेर ठ्याक्कैसँगले यो सिधा बनाइदिन्छु, ट्याक्क यसमा म्यानेज हुने गरी हेर्न सक्नुहुन्छ मेरो ट्याक्कै मिलेको छ। र यसैलाई फेरि कन्ट्रोल जे गर्छु मैले, कन्ट्रोल जे गरिसकेपछि अब फेरि यसैलाई मैले यसरी ड्र्याग गरिदिन्छु र ठ्याक्कै यहाँ सिफ्ट दिन्छु, ठ्याक्कै मिलेर बस्छ आफै, केही गर्नु पर्दैन। फेरि कन्ट्रोल जे गरिदिन्छु र मैले यसरी पनि यसलाई टक्कसँगले सिफ्ट दिन्छु, ठ्याक्कै यो मिलेर बसिहाल्छ। हामीले अब कामहरू गर्न सक्छौँ राम्रोसँगले। र अब यति भइसकेपछि अब हामीले एउटा काम गर्नुपर्ने हुन्छ। यहाँनिर बनाएको सम्पूर्ण लेयरलाई सबैलाई ग्रुप गरिदिने, कन्ट्रोल ई कन्ट्रोल ई गर्दै अब हामीले यहाँनिर के गर्न सक्छौँ भन्दा कन्ट्रोल ई गर्दै सबै लेयरलाई ग्रुप गर्न सक्छौँ। र अब यहाँनिर तपाईँहरूले एउटा काम गर्नुपर्ने हुन्छ, जुन यतापट्टि साइडको हामीले यो म्याजिक क्विक 1 2 लिएर टक्क यसलाई सिलेक्सन गरिदिने र लेयर एउटा क्रिएट गरेर एडिटमा गएर फेरि अहिलेको जसरी स्टक लगाइदिनु पर्ने हुन्छ। यहाँनिर 3 राखेर ओके गरिदिएँ र यहाँनिरबाट स्टक लाग्छ देख्न सक्नुहुन्छ। मैले यसलाई ड्र्याग गरेर गरेँ भने यसरी हाम्रो ठ्याक्कै मिलेर बस्छ, हामीलाई यो सजिलोसँगले बनाउन सक्छौँ। अब यति भइसकेपछि अब हाम्रो एउटा काम रहन्छ, त्यसको लागि हामीले यो एकदम ध्यान दिनु होला, यहीँनिर चाहिँ हाम्रो बिग्रिन सक्ने चान्सेस हाई हुन्छ। यहीँनिरबाट हामीले मिलाउनु पर्ने हुन्छ। अब हामीले के गर्छौँ भन्दा यसलाई कन्ट्रोल जुन हामीसँग लेयर 2 यो बनाएको हामीले पछि बनाएको लेयर छ यसमा चाहिँ क्लिक गर्छौँ। लेयर 2 हो हाम्रो, मैले लेयर 2 मा क्लिक गरेँ र यसमा कन्ट्रोल टी गरिदिन्छु। मैले ध्यान दिनु होला, कन्ट्रोल टी गरिदिन्छु र किबोर्डबाट अल्ट र सिफ्ट थिचेर यसरी ड्र्याग गरिदिन्छु अलिकति आवश्यकता अनुसार र यसलाई मैले हल्का माथि म्यानेज हुने गरी टक्क राखिदिन्छु। यदि राखिसकेपछि अब यसलाई मैले यहाँ साइडबाट हल्का घुमाइदिन्छु, रोटेट गरिदिन्छु। यति गर्ने हो साथीहरू, मैले यो यति गरेर रोटेट गरिदिएँ र मैले इन्टर प्रेस गरिदिएँ। र इन्टर प्रेस गरिसकेपछि अब तपाईँहरूले यहाँनिर के गर्नुपर्छ भन्दा किबोर्डबाट कन्ट्रोल अल्ट र सिफ्ट एकैचोटि थिच्ने। कन्ट्रोल अल्ट र सिफ्ट एकैचोटि थिचिसकेपछि अब तपाईँहरूले टी, कन्ट्रोल अल्ट टी बार बार तपाईँले चाहिँ प्रेस गर्दै आउनुपर्ने हुन्छ आफ्नो कम्प्युटरमा। कन्ट्रोल अल्ट टी प्रेस गर्नुहोला, कन्ट्रोल अल्ट टी प्रेस गर्दै आउनुहोला, तपाईँको डिजाइन चाहिँ आफै बन्दै जानेछ। त्यो चाहिँ automatically control alt T, control alt T press गरिराख्नु होला, गरिराख्नु होला, गरिराख्नु होला। यो डिजाइन तपाईँको नबनुन्जेलसम्म। जस्तै मैले यत्तिको बनाएँ, अझै मैले थोरै गर्न चाहन्छु, control alt T, control alt T मैले अझै गरिदिएँ। यसरी हामीले गर्न सक्छौँ। मैले यति नै गरिदिएँ र यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग धेरैवटा लेयरहरू भइसकेका छन्। यी सम्पूर्ण लेयरलाई चाहिँ अब हामीले ग्रुप गर्नुपर्ने हुन्छ कन्ट्रोल ईको माध्यमबाट। मैले control E, control E, control E गर्दै देख्न सक्नुहुन्छ यहाँनिर 45 46 हुँदै मेरो चाहिँ ग्रुप हुँदैछ। हामीले सबै लेयरलाई कन्ट्रोल ई, कन्ट्रोल ई गरेर ग्रुप गर्नुपर्ने हुन्छ एकैसाथमा। यहाँ देख्न सक्नुहुन्छ अहिले मेरो ग्रुप मैले ग्रुप गरिरहेको छु। कन्ट्रोल ई प्रेस गरेर चाहिँ मैले यहाँनिरबाट ग्रुप गरिरहेको छु। यसलाई ब्याकग्राउन्डमा आयो मेरो कन्ट्रोल अल्ट जेड। ल मैले यतिसम्म यो ग्रुप गरेर देख्न सक्नुहुन्छ यहाँनिर यसरी मेरो सबै ग्रुप भयो। र यहाँनिर हाम्रो साइडमा थोरै कटेको छ, मैले यसरी यो भाग सिलेक्सन गरिदिन्छु र यहाँबाट चाहिँ थोरै टक्क डिलिट क्लिक गरेर ठ्याक्कै म्यानेज हुने गरी टक्कसँगले एक साइड एकनास तरिकाले मिलाइदिन्छु। र यति भइसकेपछि अब चाहिँ हामीले यसैलाई चाहिँ रोटेट गर्दै सबै साइडमा घुमाएर राख्नुपर्ने हुन्छ। त्यसका लागि ध्यान दिनु होला, अझै पनि हामीसँग लेयर 2 छ, यसलाई कन्ट्रोल जे, कन्ट्रोल जे गरेर कपी गर्छौँ र कन्ट्रोल टी गर्छौँ। कन्ट्रोल टी गरिसकेपछि यहाँनिर बिचमा हाम्रो एउटा पोइन्ट आउँछ, यहाँ माउसको कर्सर हेर्नु होला, यहाँ बिचमा एउटा पोइन्ट आउँछ। यो पोइन्टलाई बोकेर ठ्याक्कै हामीले बिचमा ल्याउनु पर्ने हुन्छ। कन्ट्रोल टी गरिसकेपछि मैले यहाँ ल्याएर छोडिदिन्छु र यहाँ ल्याएर छोडेपछि अब यसलाई यहाँ साइडबाट यसरी रोटेट गरेर यो टक्कसँगले यहाँनिर लिएर राखिदिन्छु। आफूलाई ठ्याक्क म्यानेज हुने गरी टक्क इन्टर गरिदिन्छु। यसलाई मैले थोरै अगाडि बोकेर ल्याउन चाहन्छु यहाँनिर। ल ठ्याक्कै यसलाई आवश्यकता अनुसार घुमाउन सक्छौँ जसरी आफूलाई फिट लाग्छ। ठ्याक्कै म्यानेज हुने गरी टक्क यहाँनिर मिलाउनु होला। मैले लगभग अहिले यति नै गरिदिन्छु। यो तपाईँहरूले आफैले मिलाउनु होला। यो मैले तपाईँहरूलाई थोरै ट्रिक मात्रै सिकाएको हो, जस्तो डिजाइन चाहिँ आफूले धेरै प्र्याक्टिस गरेर बनाउन सक्छौँ। र फेरि कन्ट्रोल जे गरेर डुप्लिकेट बनाउने, फेरि कन्ट्रोल टी गर्ने, यही बिचको पोइन्टलाई नै हामीले यहाँबाट यसरी बोकेर यहाँ लिएर राखिदिने र अनि साइडबाट हामीले के गर्ने त रोटेट गरिदिने, अनि हाम्रो ठ्याक्क मिलेर रोटेट भइहाल्छ। ठ्याक्कै यसरी रोटेट गरिदिन सक्छौँ हामीले आवश्यकता परे अनुसार। मैले ठ्याक्कै यसरी रोटेट गरिदिन्छु। अब फेरि इन्टर, फेरि कन्ट्रोल जे, फेरि कन्ट्रोल जे गरिसकेपछि फेरि यो गोलोलाई कन्ट्रोल टी, कन्ट्रोल टी गरेपछि गोलोलाई ठ्याक्कै मैले सेन्टर पोइन्टमा लगाएर राखिदिन्छु। सेन्टर पोइन्टमा राखिसकेपछि टक्क फेरि यसलाई मैले बोकेर यहाँनिरबाट यसरी ल्याइदिन्छु। यसरी भइसकेपछि अब फेरि कन्ट्रोल जे, फेरि कन्ट्रोल टी, फेरि यो बिचको पोइन्टलाई यहाँनिरबाट बिचमा लगाएर छोडिदिन्छु। यहाँबाट यसरी रोटेट गरेर ल्याउँछु, यहाँनिर ठ्याक्कै म्यानेज हुने गरी राखिदिन्छु। मलाई कसरी फिट हुन्छ, जस्तै मैले यहाँनिरबाट थोरै माथि सारेँ, यसरी राखेँ यहाँनिर। अब फेरि कन्ट्रोल जे, कन्ट्रोल टी, फेरि यो बिचको पोइन्टलाई बिचमा लगाएर राखिदिने र हामीले यसरी यसलाई रोटेट गर्न सक्छौँ। मैले गर्दैछु, तपाईँहरूले पनि बिस्तारै बिस्तारै आफैले प्र्याक्टिस बढीभन्दा बढी प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि मैले यति नै गरिदिएँ। अब फेरि यसलाई पनि थोरै माथि आफूले म्यानेज गर्न सक्छौँ। फेरि कन्ट्रोल जे गरिदिन्छु, फेरि कन्ट्रोल टी गरिदिन्छु, बिचको पोइन्टलाई यहाँ ल्याएर राखिदिन्छु। मैले फेरि यहाँबाट यसरी यो रोटेट गरिदिन्छु आवश्यकता अनुसार ठ्याक्कसँगले म्यानेज हुने गरी। मैले यति गरिदिएँ। फेरि इन्टर, फेरि कन्ट्रोल जे, कन्ट्रोल टी, बिचको पोइन्टलाई यहाँ बोकेर ल्याउने अनि यहाँबाट ठ्याक्क म्यानेज हुने गरी टक्कसँगले यहाँनिर बोकेर ल्याउने। अन्तिममा मेरो अलिक बढी भयो, मैले अलिक छिटो छिटो गरेको भएको कारणले मेरो रोटेट ठ्याक्कै मिलेको छैन। यही अनुसारले तपाईँहरूले पनि आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ। यहाँ धेरैवटा लेयरहरू छ, यी लेयर सम्पूर्णलाई ग्रुप गर्नुहोला। कन्ट्रोल ई, कन्ट्रोल ई गर्दै मैले ग्रुप गर्छु।
यहाँनिर हेर्नु होला, हामीसँग यो भएको बाहिर भएको पहिलाको यो मैले अब हिडन गरिदिन्छु र यो देखाइदिन्छु तपाईँलाई पछिको लेयर। यहाँ हेर्नु होला, यस्तो टाइपको डिजाइन चाहिँ हामीले के गर्न सक्छौँ त ग्राफिक्स डिजाइनवाला। यहाँ बिचमा अझै मिलेको छैन, यहाँ हेर्नु होला, यहाँ बिचमा अझै मिलेको छैन। यो किन भन्दा मैले पनि सुरु सुरुमै बनाएको हो, मैले पनि भर्खर भर्खर सिकेर तपाईँहरूलाई चाहिँ सिकाएको हो। त्यस कारणले गर्दाखेरि मेरो पनि सम्पूर्ण कुराहरू मिलिसकेको छैन, अझ धेरै हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ अनि मात्रै हाम्रो यो मिल्छ। यसरी नै हामीले यो फोटोसपमा चाहिँ यो खालको डिजाइन चाहिँ अटोमेटिकली बनाएर एकदम राम्रो डिजाइन चाहिँ निकाल्न सक्छौँ फोटोसपमा ग्राफिक्सको लागि, अथवा एउटा नयाँ डिजाइन चाहिँ निकाल्न सक्छौँ, क्रिएटहरू गर्न सक्छौँ। र यस्तै भिडियोहरू मैले आगामी दिनहरूमा हजुरहरूको लागि पनि ल्याइराख्नेछु। त्यसको लागि यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गरिदिनु होला र सब्सक्राइब गरेर चाहिँ मसँग जोडिनु होला भन्दै हामी अर्को फेरि यस्तै नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, बाई बाई एभ्रिबडी।